गाइज, आज म तपाईहरुलाई WhatsApp एउटा यस्तो सेटिङको बारेमा बताउन गइरहेको छु जुन धेरै कम मान्छेहरूलाई थाहा छ र त्यसलाई युज गर्नुभयो भने तपाईलाई नि धेरै आफ्नो रिस्पेक्टहरू जोगाउन सक्नुहुन्छ। तपाईहरुलाई नि आफ्नो रिस्पेक्ट जे होस् के हुन्छ कि आफ्नो सेल्फ रिस्पेक्ट तपाईँ बचाउन सक्नुहुन्छ। त्यो सेटिङ गर्नुभयो भने धेरै ठाउँमा तपाईँले आफ्नो सेल्फ रेस्पेक्ट चाहिँ जोगाउन सक्नुहुन्छ। कुनै बेला के हुन्छ, साथीहरूले मेसेज गरे हुन्छ अथवा कुनै आफन्तले मेसेज गरे हुन्छ, तपाईँले के हुन्छ कि त्यो हेरेर अनि रिप्लाई दिनु भएन भने त्यो रिसाइरहेको हुन्छ, हेरेर नि इग्नोर गरिरहेछ, हेरेर नि रिप्लाई दिइरहेको छैन, यो मान्छे एटिट्युड देखाइरहेछ, यो देखाइरहेछ, त्यो देखाइरहेछ भनेर भन्छन्। तर त्योभन्दा राम्रो तपाईँले के गर्नुहुन्छ भने चाहिँ एउटा सेटिङ अन गर्नुभयो भने तपाईँले त्यो मान्छेको मेसेज हेऱ्यो भने त्यो मान्छेलाई चाहिँ अहिले हेरेको छैन जस्तो अनसिन मेसेज देखाउँछ, त्यो अर्को पठाउने मान्छेलाई चाहिँ अनसिन देखाउँछ। त्यो कुन सेटिङबाट गर्न सकिन्छ र कहाँबाट गर्न सकिन्छ म तपाईँहरूलाई यो भिडियो मार्फत फुल बताउन चाहिँ प्लिज ध्यान दिएर हेरिदिनु होला। र यो भिडियोलाई फुल हेर्नुभयो भने तपाईँले नि आफ्नो WhatsAppमा यही यो सेटिङ अन गरेर तपाईँ नि आफ्नो WhatsAppमा गर्न सक्नुहुन्छ। र यो भिडियो स्किप गर्नुभयो भने तपाईँ नबुझ्न नै सक्नुहुन्छ। त्यही भएर गाइज यो भिडियो फुल हेरिदिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउनु नबिर्सिनु होला। आउनुहोस् गाइज, म आफ्नो स्क्रिन सेयर गरेर तपाईँहरूलाई देखाउन गइरहेको छु, प्लिज ध्यान दिएर हेरिदिनु होला।
त गाइज सबभन्दा पहिला तपाईँ आफ्नो स्क्रिनमा आउनु होला र स्क्रिनमा आएपछि यहाँ WhatsAppमा आउनु होला र WhatsAppमा आएपछि हेर्न सक्नुहुन्छ यो सब मेरो फ्रेन्ड लिस्ट हो। यहाँबाट सेटिङमा आउनु होला र सेटिङमा आएपछि यहाँ तपाईँ फेरि यहाँ तल आउनु होला, स्क्रोल गरेर यहाँ प्राइभेसीमा आउनु होला र प्राइभेसीमा आउनुभयो भने यहाँ रिड रिसिप्ट भन्ने अप्सन छ, यसलाई अन गरिदिनु होला। यसलाई अन गर्नुभयो भने तपाईँको के हुन्छ कि यहाँबाट तपाईँले जुन मान्छेले मेसेज गरेको हुन्छ त्यसको रिप्लाई तपाईँ दिन नचाहे नि तपाईँको त्यसको मेसेज चाहिँ सिन गरे नि तपाईँले त्यो मान्छे पठाउने मान्छेको मोबाइलमा चाहिँ अनसिन देखाउँछ। र अर्को सेटिङ गाइज यहाँ डिफल्ट मेसेज टाइमर, यो डिफल्ट मेसेज टाइमर चाहिँ यहाँबाट तपाईँले के गर्न सक्नुहुन्छ, सपोज मानिलिनु कुनै मान्छेसँग तपाईँले कुरा गरिराख्नु भएको छ र त्यो कुरा कति टाइमसम्म, कति दिनसम्म अथवा कति समयसम्म त्यो कुरा त्यहाँ सेभ रहोस् र त्यसपछि आफै अटोमेटिक डिलिट होस् भनेर चाहनुहुन्छ भने यहाँबाट तपाईँको 24 घन्टा दिएछ, 7 घन्टा दिएछ, 7 दिन, 90 दिन र अफको यहाँ अप्सन दिएछ। अब मानिलिनु तपाईँले 24 घन्टापछि मेरो अटोमेटिक मैले जति कुरा गरेको छु त्यो सबै अटोमेटिक डिलिट होस् भनेर चाहनुहुन्छ भने चाहिँ यहाँ 24 घन्टा लगाउन सक्नुहुन्छ। तपाईँले 7 दिनपछि मेरो अटोमेटिक डिलिट होस् भनेर चाहनुहुन्छ भने चाहिँ 7 दिन लगाउन सक्नुहुन्छ। 90 दिनपछि डिलिट होस् भनेर चाहनुहुन्छ, 2-3 महिनासम्म रहोस्, 2-3 महिनापछि डिलिट होस् भनेर चाहनुहुन्छ भने चाहिँ यो 90 दिन लगाउन सक्नुहुन्छ। अथवा तपाईँले होइन म यो सधैँको सधैँ रहोस्, मैले हेरिराख्छु भनेर चाहनुभयो भने तपाईँले अफ गर्न सक्नुहुन्छ। यसो यो गर्नुभयो भने तपाईँले धेरै फाइदा हुन्छ, किनभने अहिले हाम्रो के हुन्छ भनेपछि धेरै प्राइभेट कुराहरू भइरहेको हुन्छ, अनि त्यो प्राइभेट कुराहरू गरेर अनि त्यसपछि अटोमेटिक यहाँ 24 घन्टाको गरिदिनु, 24 घन्टापछि अटोमेटिक त्यो आफै डिलिट हुन्छ भनेर धेरै मान्छेले 24 घन्टा युज गर्छन्। अब तपाईँलाई जुन ठिक लाग्छ त्यो राख्नु होला र यसरी राखेर तपाईँ आफ्नो काम गर्न सक्नुहुन्छ।
गाइज मेरो यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु नबिर्सिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउन नबिर्सिनु होला। र गाइज त्यो तपाईँले सब्सक्राइब गर्नुभयो भने तपाईँलाई हामी यस्तै यस्तै भिडियो ल्याइरहेको छौँ र तपाईँहरूलाई नोटिफिकेसन आउने गर्छ र तपाईँहरू काम लाग्ने भिडियोहरू हेर्न सक्नुहुन्छ र आफ्नो काम गर्न सक्नुहुन्छ। हस् गाइज, धन्यवाद, जय नेपाल।